रामले अब मलाई त्यो बोससँग भेट्न भगवानले पनि सक्दैनन् भन्दै अब म तेरो काल बनेर आउँछु भनेर प्रतिज्ञा गरिसकेका हुन्छन्। रूपा सँगसँगै बोसलाई भेट्न जान लाग्दा त रामले रूपालाई रोकेर तमसँग जान सक्दिनेस् पनि भन्छन्। तर रूपाले भने राम यसरी सिरियस भएर बोलेको पनि नपत्याएर तैँले मसँग मजाक गरिरहेको छस्, खुरुक्कै हिँड भन्छन्। अनि त्यसपछि त रामले मैले कुनै मजाक गरेको होइन, अनि म तिमीहरूको यो साम्राज्य ध्वस्त पार्न आएको हो भन्छन् र रूपालाई लगेर बाँधिदिन्छन्। रूपाले भने अझै पनि नजिस्किन भनेर भनिरहेकी थिइन्। अनि त्यसपछि रामले म वीरे होइन, म त राम हो राम, तिमीहरूको यो सर्वस्व ध्वस्त पार्न आएको, तिमीहरूले लुटेको मेरो पैसा पत्ता लगाउनको लागि अनि फिर्ता लैजानको लागि मैले यो हुलिया बनाएर आएको हो भन्दै आफ्ना सबै कहानीहरू सुनाउँछन्। रामको यस्तो कहानीहरू सुनिसकेपछि बिचरी रूपा पनि निराश हुन्छन्। अनि रामले चाहिँ आफूसँग भएको त्यो 5 लाख मध्येको 1 लाख रुपियाँ दिएर अब यो पैसाले तिमीले आफ्नो जीवन परिवर्तन गर, कुनै बखत तिम्रो र मेरो भेट भएछ भने रामले कल्पना गरेको रूपा जस्तै भेट्न पाइयोस्, यस्तो रूपा होइन भनेर रूपालाई त तिम्रो उज्जवल भविष्यको शुभकामना भनेर गए। बिचरी रूपाले वीरेलाई धेरै नै माया गरेकी छिन्, तर वीरे वीरे नभएर राम हुन्। अनि रामको सबै वास्तविकताहरू थाहा पाएपछि अलिकति मन त दुखेको नै हुन्छ। उता बोससँग भेट भइसकेपछि बोसले त यहाँबाट बचेर जान सक्दैनस् भनेका थिए। रामले त तेरो केटाहरूले पनि यस्तै भनेका थिए, तिनीहरूको हालत त तैँले देखिहालिस्, बरु मैले केही गर्नुभन्दा पहिल्यै तैँले मेरो पैसा सुरक्षितका साथ मलाई फिर्ता दे, मैले तँलाई केही पनि गर्दिनँ, त्यो मेरो श्रीमतीको ज्यान हो, मेरो सर्वस्व हो भनेका थिए। अनि त्यसपछि त त्यो बोसले मेरो लागि पनि त्यो पैसा त्यत्तिकै महत्त्वपूर्ण छ भन्छन् र मैले मेरो छोरीको ज्यान बचाउनको लागि आफ्नो ज्यान दिन पनि तयार छु भनेर भाग्छन्। रामले लखर्दासम्म लखेट्छन्। अनि त्यो बोस त छतबाट हाम फाल्नको लागि पछि पछि सर्छन्। रामले रोक्न खोज्दा पनि रोकिन्नन्। अनि त्यसपछि त यदि तैँले आफ्नो पैसा फिर्ता पाउनु छ भने मेरो गोजीमा भएको चिठी पढ भनेर त्यो छतबाट हाम फाल्छन्। यसरी आफ्नो कारणले कसैको मृत्यु भएको देख्दाखेरि राम पनि चिन्तित हुन्छन्। हतार हतार तल पुग्दाखेरि त्यो बोस मरिसकेका हुन्छन्। अनि तिनको गोजीबाट त्यो चिठी निकालेर पढ्छन्। चिठी निकालेर पढिसकेपछि त बिचरा राम छाँगाबाट खसे जस्तो हुन्छन्। उनले त एकदमै अनौठो कुरा, अनौठो वास्तविकता थाहा पाए। रामलाई बल्ल थाहा भयो कि परीको बुवा नै बोस हो भनेर। रामले त्यो सबै चिठीहरू पढ्छन्। चिठीमा तिनले आफूले गरेको कामप्रति पछुताएको छु भन्दै रामसँग पटक पटक माफी पनि मागेका थिए। अनि तपाईँले मेरो छोरीलाई बचाउन खोज्नु भएको छ, अब मेरो छोरीलाई बचाउने जिम्मा तपाईँको। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइहरू, तपाईँले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरिदिनु होला। तपाईँको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। साथै बुहारी कतिको मनपर्छ आफ्नो विचार कमेन्ट गर्नुहोला। अब भने कहानीमा अगाडि बढौँ। आफ्नै भान्जी सम्झिएर उसलाई जीवनदान दिनु होला भन्दै रामको लागि धेरै नै कुराहरू लेखेका रहेछन्। ती सबै कुराहरू थाहा पाइसकेपछि राम त एकदमै दोधारमा हुन्छन्। पैसा कमलालाई पनि त्यत्तिकै आवश्यकता छ भने परीलाई पनि त्यत्तिकै आवश्यक छ। अब रामले त्यो पैसाले कसको ज्यान पो जोगाउने हुन्? बिचरा रामले त्यो चिठीहरू सबै पढिसकेपछि परीले पैसा भन्ने चिज पनि कसले बनाएको होला, पैसाको अभावले गर्दाखेरि मेरो उपचार भएको छैन भनेर खुब चिन्ता गरेकी थिइन्। त्यति बेला पनि रामले त तिम्रो बुवाले छिट्टै पैसा लिएर आउनुहुन्छ अनि तिम्रो उपचार हुन्छ भनेर सम्झाएका थिए। अनि फेरि त्यो पैसा रामको नभएर मुनाले आफ्नी आमासँग कमलाको उपचारको लागि भनेर मागेकी हुन्छन् नि त। त्यो पैसा माग्दाखेरि मुनाले अब कमला दिदीलाई बचाउने सपना तपाईँको मात्रै नभएर मेरो पनि हो, दिदीलाई जसरी भए पनि बचाउनु पर्छ, दिदीलाई ठिक भएपछि राम कमला र मुना त्यो घरमा मिलेर बस्नुपर्छ भनेर सपना देखेकी थिइन्। रामलाई कमलालाई जसरी भए पनि बचाउनु पर्छ भनेर हौसला दिएकी थिइन्। ती सबै कुराहरू सम्झिएर राम एकदमै दोधार हुन्छन्। हस्पिटलमा पैसा लिएर जान्छन् अनि पैसा देखिसकेपछि सुशीला पनि एकदमै खुसी हुन्छन्, कमला पनि खुसी हुन्छन्। अनि त्यसपछि कमलाले अब बल्ल ढुक्कले उपचार गर्न पाउने भए भन्छन्। अनि फेरि यता परीको अपरेसन गर्ने टाइम आइसकेको हुन्छ। परीको अवस्था एकदमै नाजुक भएको हुन्छ। डाक्टरले भने पटक पटक उनको आमालाई कराइराखेका हुन्छन्, तपाईँहरूले यसरी केयरलेस नगर्नु, केही भयो भने हामी जवाफदेही छैनौँ भनेर उनीहरूलाई भनिरहेका हुन्छन्। अनि परीकी आमाले पैसा जम्मा गर्न भनेर मेरो श्रीमान जानुभएको छ, आउनु भएको छैन, आएपछि गर्छौँ भन्दाखेरि त डाक्टरले तपाईँहरूलाई 5 लाख रुपियाँ डिस्काउन्ट दिँदा पनि अझै पैसा किन डिपोजिट नगर्नु भएको, तपाईँको बुढाले त अस्ति नै हो त मसँग 20 लाख छ मैले जम्मा गर्छु भन्नुभएको भनेर कराउँछिन्। यो सबै रामले सुनिरहेका थिए। राम एकदमै निराश भएर बसेका थिए। अनि त्यसपछि त त्यही डाक्टरले कमलालाई पनि पैसा डिपोजिट गर्नु, अब तपाईँको पनि अपरेसनको तयारी गर्नुपर्छ भन्दाखेरि सुशीलाले अहिले दाइ आएर पैसा डिपोजिट गर्नुहुन्छ भन्छन्, डाक्टरनी जान्छन्। अनि राम चाहिँ टोलाइरहँदा कमलाले के सोच्नु भएको, जानुस् पैसा डिपोजिट गरेर आउनुहोस् भन्छन्। तर रामले भने पैसा अहिले डिपोजिट गरौँला, पहिला म डाक्टरसँग सल्लाह गरेर आउँछु भनेर जान्छन्। कमला भने रामको त्यस्तो निन्याउरो अनुहार देखेर एकदमै चिन्ता गर्छिन्, के भयो होला त रामलाई, आजभन्दा पहिला त मैले यसरी चिन्तित देखेको थिइनँ भनेर चिन्ता गर्न थाल्छिन्। हेर्नुहोस् त रामलाई कति विधि आपत आइलाग्यो। अब परीलाई पनि आफ्नै भान्जी मानेका छन्, परीकी आमालाई बहिनी भनेका छन्। उनले सानोतिनो दुःख सुखमा त सहयोग गरेकै थिए। अब अपरेसन जस्तो त्यति ठुलो कुरो, अब परीको अपरेसन गराउन खोज्दाखेरि सबै पैसा खर्च हुन्छ, कमलालाई उपचार पुग्दैन। अनि कमलाको उपचार गराउन खोज्दा परीको बुवाले दिएको जिम्मा उनले पुरा गर्न सक्दैनन्। अब चाहिँ रामले के गर्लान् त, परीलाई बचाउलान् या फेरि कमलालाई बचाउलान् त? अब जसरी भए पनि डाक्टरहरूलाई कन्भिन्स गराएर भए पनि रामले सबैसँग सरसल्लाह मिलाएर परी र कमला दुइटैको उपचार गर्नुपर्छ। अनि रामले आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्छ र कमलालाई पनि सकुशल घर लिएर जानुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।